यहाँ के गर्ने मान्छेको भिड रहेछ यार। यस्तो कि यस्तो अब आउँछ मजा। म यहाँ त बहुत मजा आ रहा है। गाडी गाडी बहुत मजा आ रहा है। कडा कडा सेभिज लाग्छ यार। पहिल्यैसम्म खेल्न यस्तो ल ल। Welcome back to my channel. आज हामी घर जाँदैछौँ र घर जाने बाटोमा यो चाहिँ के अरे, यो ढोरजोरदेखि श्रीनगर बिचको ठाउँ हो होइन, एकदम राप्ती राजमार्ग हो यो चाहिँ। एकदम उ छ क्या, के अरे त्यो एकदम यहाँ यो जङ्गलमा, ए अगाडि पहिला अगाडि हेरौँ पहिला। यो जङ्गलमा चाहिँ एकदम हुन्छ नि बाघ भालु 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 बाघ भालु होइन, सबै प्रकारका जनावरहरू मदेखि लिएर यो प्रकारका जनावरहरू पाइन्छन् र यो चाहिँ एकदम खतरनाक ठाउँ छ। यो मजाले देखिन्छ होइन, यति खतरनाक छ कि यति खतरनाक छ कि माथिबाट हाम फाल्ने भने म मात्रै बाँच्छु, अरू कोही पनि बाँच्न सक्दैन यहाँ। यो चाहिँ ढोरजोर के अरे श्रीनगरदेखि बिचको ठाउँ हो। यो ठाउँको नाम त मलाई थाहा छैन, बरलादेखि ओह्रै हो भने त यो चाहिँ अगाडि एकदम के थियो ल? भन्दा अरू के सुन्न त सादा खोलो त सुन्यौँ, अरू सुनिनँ। बिस्तारै न। यहाँ के गर्ने मान्छेको भिड रहेछ यार। एकदम डाँडो चाहिँ एकदम के अरे के भन्छ नि, सगरमाथा फेल खाने डाँडो छ सल्यान जिल्लामा। सगरमाथा के भन्नु यस्ता डाँडाको लागि त यार, कता छ कता आकाशमा छोयो चाहिँ क्या हो यार। फेरि बाख्रा रहेछ अगाडि। यहाँ चाहिँ बाख्रा बेचबिखन भइरहेको छ। अवैध रूपमा ऊ त्यहाँ मान्छे बिक्री भइरहेको छ। गीत गाउन त हुन्थ्यो नि, आउनु पऱ्यो। ए अगाडि चाहिँ बाख्रो छ, यो बाख्रोलाई अगाडि एउटा श्रीनगरतिर बाख्रोलाई हान्दैछ अहिले भर्खर। बेलुन गर्दो रहेछ धतुरीले। कडा कडा सेभिजलाई लाग्छ त्यो अग्लाई के सिधा। मलाई त यहाँ
तिनीहरू एउटै एउटै छन् तिनीहरूले, तर यार बाँडेको चाहिँ छैन यार।
एकदम दाजु मुस्कुराउँदै हिँडिराख्नु भएको छ बाटोमा र मुस्कुराउनु पनि पर्छ। किन रोक्यो है?
ब्याक जानु, ब्याक चलाउँदै गाडी जानु।
हँ? मासला भाइले मलाई उर्लिन पठायो, मलाई रिस उठाउँछ। त्यो गाडी आएको त्योबाट को जाली, यही जालीबाट यो मलाई चाहिँ हिँडाएर आउँछ यो मान्छेले, मलाई चाहिँ एकदम मनै परेर आउँछ नि। हिँड्यो कहाँबाट कहाँबाट यहाँ? ल ल छिटो। त्यो चोरले चाहिँ यो के अरे यहाँ मोडबाट आउँछु भनेर भन्नु लाउँछ, मलाई झ्याउ त झ्याउ लाउँछ, त्यही पनि गराइदिन्छु भन्ने मात्रै हो। कस्तो है यस्तो यस्तो कि यस्तो यस्तो कि यस्तो यस्तो? ल ल ल, म चाहिँ मोबाइल बन्द गर्छु, त्यो पहिला गराइदिन्छु हामी। जा गयो मासला, त्यो बन्द गरिदिनु पऱ्यो पहिला। यार मलाई नलगा नपक्ने यार, ढिलो हुन्छ कि न के नै म खस्छु साँच्ची, खै न साँच्चीको पाइन्टै एकदम गडो गर्छ यार, त्यसैमा पनि रिगाउँछ यार यो मान्छेले। यो अब आउँछ मजा, म यहाँ त बहुत मजा आ रहा है, दिल गाडी गाडी होला, बहुत मजा आ रहा है। अगाडि हेर, म त यहाँ कहाँ मान्छे देखाउन आएको त, म त डाँडा देखाउन पो आएको त यार। हाम्रो सल्यानतिरको डाँडाहरू एकदम अग्लो माथि हेर न, सबभन्दा माथिको डाँडो त्यो लाग्छ क्या मलाई, सबभन्दा खतरा हो माथिको। त्यहाँबाट चाहिँ हाम फाल्न सकिन्छ मान्छे, यदि कसैलाई मर्ने मन छ या कुनै बेला आत्महत्या के अरे हाम फाल्दा पनि म मर्दिनँ, खुट्टा मात्रै भाँचिन्छ भन्ने सोच छ भनेपछि त्यो डाँडाबाट हाम फाल्दा हुन्छ। कहिले पनि त्यस्तो सोच्ने आएन, एक आनन्दले मर्न सकिन्छ, आनन्द एकदम फिलिली। खोइ अहिले खोज्छ
सकिन्छ,
न यार, म पहिला टोक्दैन त, माम अघि धेरै पछाडि गर्दा उसमा काठमा पो अरू यहाँ कसै अहिले मेरो टाउको फुट्यो होला, मेरो टाउको साउको।
यस्तो कुरिरहेको खतरा खतरा डान्सरहरू देखाइरहेको थियो। फेरि छोड्यो अब यो मलाई आफैले डाँडा केही पनि छैन, देखाउने केही पनि छैन, सबै सकिसक्यो। अगाडि मोड आइसक्यो, मोडमा देखाउँ आफ्नो चोरो पो यार। यो मोडमा म पहिला दुईवटा टिप्परसँगै आएको थिएँ यार, एउटा टिप्पर मात्रै देखेँ, पछाडिको देख्यो, पछाडिको देखेँ, अगाडि एउटा अगाडि आउँदैछ। ए नालीमा महाचला सिधै बेला पहिला तिमीहरू ठोक्यो कता? ए मलाई थाहै छैन आज त। सो यो चाहिँ रामेखोलाको अर्को पार्ट टू। रामेखोलाको अर्को पार्ट। माथिबाट टावर छ, जुन टावरले गर्दा हाम्रो घरतिर नेटै चल्दैन, कामै गर्दैन यार। सो अब हामी चाहिँ ढोरचोर आइपुग्न लाग्यौँ। हामी यो डाँडा पल्लोपट्टि ढोरचोर छ, आमा तगडा छतिर आउँछ। यो चाहिँ ढोरचोरको बजार क्षेत्र हो, तर धेरै ठुलो त लागेन मलाई। जाँदाखेरि ठुलो थियो, अहिले घट्यो जस्तो छ यार। एक दुईवटा टिप्पर गइदिन्छ।
क्या?
ऐसा हो रहा है कि दिल त गार्डन गार्डन हो रहा है।
आजसम्म ठोकेको छैन ट्राफिक हुँदैन यार।
छैन। सो यता चाहिँ नुहाउने मान्छेहरूको ठाउँ रहेछ, लाइन रहेछ। नुहाउने भन्दा पनि धुलो काट्ने मान्छेहरू। मजा, इधर त मजा आ रहा है, दिल ऐसा गार्डन गार्डन हो रहा है जी हुन्छ नि। सो यो चाहिँ ढोरचोरबाट आउने विद्यार्थीको ऊ होला। ओहो भाइरले हो, भाइरले हो, एकदम दिल त गार्डन गार्डन हो रहा है जी। चिन्दै चिनेन भाइ, चिन्दै चिने कसरी हेरी तँलाई, त्यही भए यसरी थाहै पाइनँ।
मैले चिन्छु क्या।
त्यो तैँले चिन्दै त्यो सिकाएर जग्गा सी
सिसम
जाने बाबा
जानै पर्छ।
छोड्दै राम्रोसँग लगाऊ यो बाटोमा, किनकि
यो बाटो हामीलाई चाहिने।
ढोरचोर हुने ठाउँमा अड्किने होइन है। अगाडि पल्ला त भाइ देखिँदैन, त्यसलाई कालाबाट चस्मा चल्ला पनि देखिँदैन।
ट्र्याक सुटमा हिँडेको ट्र्याक सुटमा ट्र्याक सुट मात्रै लान्छ।
मलाई शङ्का लाग्यो रेल होइन। अस्तिमा मा त्यही खेतबाट आयो हौ यार, पहिल्यै सुरुमा खेतमा गएन, खुट्टो टेक्नु कि खेतमा सिधै। जुत्तो त गया, bye bye tata good bye भयो यार। ऐ माछा, अरे यतापट्टि त माछा ध्यानपूर्वक अब माथिबाट त मोबाइल बन्द गर्न आवश्यक कस्तो बाटोमा ठिक छ क्या अब। बाउले अन्डा पार्न
ओहो,
यो चाहिँ ढोरचोरको क्षेत्र। यो ढोरचोर भन्ने ठाउँमा पापी मान्छेहरू बस्छन् धेरै, हेर्नुहुन्न सिधा सिधा। हेलिकप्टर आएसम्म के भयो रहन्छ यार, उठ्छ कि के हो, हाम्रो घर जाउँ कि यसैमा। सो ढोरचोरको ठाउँ सकिसक्यो। अब हाम्रो आफ्नो ठाउँ सकिसक्यो। हाम्रो चाहिँ के भन्छ यस्तो रोडलाई के भन्छ अफ रोड, किनकि अहिलेसम्म हामी अन रोडमा थियौँ, अहिलेसम्म हामी अन रोडमा थियौँ,
रोड अन्त स्पोर्टमा नि, अन्त स्पोर्ट थिएँ अहिलेसम्म।
अहिलेसम्म on the spot, in the stop थियौँ। अहिले चाहिँ हामी आफ्नै तालमा यो अफ रोडभन्दा पनि महा अफ रोडमा पुगिसक्यौँ। ऐमा यस्तो मलाई काम नगरे मलाई। अस्ति चाहिँ म यहाँदेखि हिँड्दै गएको, त्यो माथिदेखि डाँडोदेखि होइन, त्यति ठुलो डाँडो छ। अनि बिस्तारो गएको भाइ, मोबाइल सोबाइल के अरे हो,
बाइक खाली
मोबाइल गयो त केही छैन, कुमारी बाइक जाला क्या।
मोबाइल त अब आइफोन किन्ने भने चाहिँ त्यो केही भएन हेर, घुमेर बाइक गयो भने त यो सकियो। ह्यान्डल कस्तो सिधा रहेछ हेरौँ बाबुको है। ए भाइ कन्ट्रोल गरेर चला। अब म भलक सलकलाई बन्द गर्न चाहँदैछु। अब बेला बेलामा मात्रै देखिन्छु म।